कोशी प्रदेश सभामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई श्री ५ महाराजधिराज भनेपछि रेकर्डबाट हटाउन माग गरिएको छ। कोशी प्रदेश सभाको आजको बैठकमा राप्रपाका प्रदेशसभा सदस्य गोपाल विश्वकर्माले पूर्व राजालाई श्री ५ महाराजधिराज भन्दै सम्बोधन गरेको विषयमा नेकपा एमालेका प्रमुख सचेतक विदुर लिङथेपले रेकर्डबाट हटाउन माग गरेका हुन्। उनले भने, नेपालको संविधानले श्री ५ भनेर चिन्दैन, उहाँ ज्ञानेन्द्र शाह मात्रै हो। संविधानले नचिन्ने कुरा रेकर्डबाट हटाइपाऊ। एमालेका प्रमुख सचेतक लिङथेपले रेकर्डबाट हटाउन माग राखे पनि सभामुख अम्बर बहादुर विष्टले बोल्नै नपाउने भन्ने नहुने बताए। उनले भने, बोल्नै नपाउने भन्ने छैन, संविधानमा छ त्यही अनुसार हुन्छ। ठिकै छ माननीय ज्यू, तपाईँको कुराको ध्यानाकर्षण भएको छ। अब यसलाई बोल्नै नपाउने भन्ने त त्यहाँ छैन क्यारे। उहाँले जे भनेको भए पनि संविधानले जे भन्छ त्यो मात्रै कायम भएर जाने कुरा हो। लिङथेपले फेरि प्रतिवाद गर्दै भन्छन्, हामी संविधानभित्रै छौँ, संविधानभित्रै रहौँ भन्ने मेरो आग्रह हो। उनको यो भनाइ नसकिँदै सभामुख विष्टले संविधानभित्रै रहन्छ धन्यवाद भन्दै प्रदेशसभाको बैठक अघि बढाउँछन्। यसअघि पनि बैठकमा श्री ५ महाराजधिराज भनेको विषय रेकर्डबाट हटाइएको थियो। राप्रपाबाट चुनाव जितेका विष्ट अहिले कोशीको सभामुख छन्। राप्रपाले संघीयता र प्रदेश खारेजीलाई मूल मुद्दा बनाउँदै आएको छ। उनी यसअघि पनि प्रदेश सरकारका विभिन्न कार्यक्रम साथै गणतन्त्र दिवसका कार्यक्रममा पनि अनुपस्थिति हुँदै आएका छन्। गणतन्त्र दिवस मनाउने बारे जेठ 10 को अन्तर्क्रियामा सहभागी नभई उनी झापा गएका थिए। सरकारले विभिन्न अवसरमा मनाउने दिवस, कार्यक्रम, उत्सव र स्थापना दिवसहरूमा सभामुखलाई अतिथिका रूपमा निमन्त्रणा गर्ने चलन रहँदै आएको छ।